नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै। बैठकले लामो समयदेखि नेविसंघमा देखिएको विवाद टुङ्गो लगाउने। जति सक्दो चाँडो संविधान संशोधन गर्न सरकारसँग राजपाको माग। माग सम्बोधन नभई सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी। पत्रकार खसोगीको हत्या साउदी युवराजको निर्देशनमा भएको सीआईएको दावी। हत्याको जिम्मेवारी सबैलाई जवाफदेही बनाउने अमेरिकी चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै। पहिलो खेलमा पुलिस र मच्छिन्द्र क्लब तथा दोस्रो खेलमा थ्री स्टार र ब्रिगेड बोइज भिड्दै। अब खबर विस्तारमा। विद्यार्थी संघको लामो समयदेखिको विवाद आज टुङ्गो लाग्ने भएको छ। नेविसंघको केन्द्रीय कार्य समितिको समयावधि आज बेलुका सकिँदै गर्दा सानेपा स्थित पार्टी कार्यालयमा शनिबार बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले विकल्पका रूपमा अर्को समिति निर्माण गर्ने वा अहिलेकै समितिलाई नै महाधिवेशनसम्म जाने गरी समय बढाएर जाने भन्ने बारे आज टुङ्गो लगाउने निर्णय गरेको हो। आज दिउँसो 2 बजे बस्ने बैठक अगाडि नेविसंघको महाधिवेशन सम्बन्धमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा गठित पार्टीले बनाएको निर्देशक समितिले विधानमा गरिनुपर्ने परिमार्जन लगायत अन्य विषयमा केही धारणा लिएर आउने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले जति सक्दो चाँडो संविधान संशोधन गरेर मधेसी, दलित महिला तथा उत्पीडनमा पारिएको समुदायको अधिकार सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा राजपाका महामन्त्री केशव झाले संविधान जारी भए लगत्तै उठाउँदै आएको संविधान संशोधनको माग सम्बोधन नभई सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभयो। महामन्त्री झाले सिंगो मधेसका समुदाय आक्रोशित भएको समयमा पनि राजपाले सरकारलाई समर्थन गरेको स्मरण गर्दै अब एक हप्ताभित्रमा संविधान संशोधन प्रक्रिया अगाडि नबढाए आफूहरू समर्थन फिर्ता लिएर मधेसमा संघर्ष गर्ने चेतावनी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री आफू र अन्य नेताहरूको विदेश भ्रमणले पनि पार्टी एकता टुङ्ग्याउन ढिलाइ भएको बताउनु भएको छ। दोलखाको चरीकोटमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले 3 महिनाभित्र पार्टीको तल्लो कमिटिसम्म एकता दोलखा एकता गरिसक्ने तय गरे पनि प्राविधिक कारणले ढिलाइ भएको बताउनु भएको हो। उहाँले विवादका कारण एकतामा ढिलाइ नभएकाले त्यसमा शंका नगर्न आग्रह गर्नुभयो।
हामीले त्यति बेला भनेका थियौं 3 महिनाभित्र तलसम्म र सबै जनसंगठन पनि पार्टी एकता गरिसक्ने भनेका थियौं। यो अलिकति ढिलो पक्कै पनि भएको हो। अब यो ढिलो हुनुमा मैले अहिले लामो व्याख्या गर्ने समय छैन। तपाईलाई लाग्यो होला नेताहरूमा अलि विवाद भएर अन्तर्विरोध परेर हो कि भन्ने लागेको हुन सक्छ। म चाहिँ बडो स्पष्ट रूपमा भन्न चाहन्छु, विवादको कारणले ढिलो भएको होइन। अन्य कतिपय प्राविधिक कारण परेका छन्, होइन। विदेश भ्रमण अलि धेरै नै यो बीचमा भए, प्रधानमन्त्रीको पनि, मेरो पनि र अरू सिनियर नेताहरूको पनि, माधवजी त अहिले पनि बाहिरै हुनुहुन्छ। यो कारणले पनि केही ढिला हुन गयो। कार्यदलले काम हामीले जति छिटो होला भन्ने सोचेका थियौं, अलि ढिलो भयो, अलि तल छलफल धेरै गराउन पर्यो, त्यो कारणले पनि ढिलो भयो। र अहिले पछिल्लो चरण अलिकति प्रधानमन्त्रीजीको स्वास्थ्यमा समस्या भएपछि पनि केही दिन ढिलो भयो।
उहाँले दुई अध्यक्षबीच मंसिर 6 गते सचिवालय बैठक बस्ने र तल्लो तहसम्मको एकतालाई टुङ्ग्याउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। सचिवालय बैठकपछि स्थायी समिति बैठक बस्ने र बैठकले कार्यविभाजनको प्रस्तावलाई अन्तिम रूप दिएपछि केन्द्रीय समितिबाट अनुमोदन गराउने तयारी रहेको उहाँले बताउनुभयो।
हिजो बेलुका मात्रै हामी दुईटा अध्यक्ष बसेर 6 गते अब सचिवालयको बैठक बस्ने, माधवजी बाहिर हुनुहुन्छ, 5 गते आइपुग्नुहुन्छ, अनि 6 गते बैठक बस्ने र प्रदेश कमिटी टुङ्ग्याउने, केन्द्रीय समितिका कार्यविभाजनको प्रस्ताव टुङ्ग्याउने अनि जिल्ला कमिटिका पदाधिकारी टुङ्ग्याउने ढंगले जाने।
त्यसको लगत्तै पछि स्थायी समितिको बैठक बस्ने, स्थायी समितिले त्यो प्रस्तावलाई, कार्यविभाजनको प्रस्तावलाई अन्तिम रूप दिने अनि केन्द्रीय समितिले अनुमोदन गराउने, किनकि केन्द्रीय समितिको बैठक पनि बसिएको छैन त्यो एकताको बेला बाहेक भनेर हिजो हामी त्यो समझदारीको साथ चाहिँ अगाडि बढ्ने निष्कर्षमा पुगेका छौँ। सामान्य छलफल हुने कुरा त एउटा हो, तर कमिटी बनाउन विवाद भएर झमेला भएर चाहिँ होइन।
उहाँले सरकार यसअघि ऐन बनाउनेतर्फ केन्द्रित भएको र अब जनताका काममा केन्द्रित हुने दावी गर्नुभयो। मुगु जिल्लाका 4वटा स्थानीय तहमध्ये छायानाथ रारा नगरपालिकालाई देशकै पहिलो मदिरा निषेधित नगरपालिका घोषणा गरिएको छ। नगरपालिकाका 14वटै वडाका स्थानीयवासीको उत्साहका साथ संस्कृति बाजा झाँक्री सहित कार्यक्रम सहभागी थिए। नगरलाई मदिरा निषेधित नगर घोषणा गर्न 2 महिनादेखि स्थानीय प्रहरी प्रशासन तथा नगरपालिकाका सबै गाउँ बस्तीमा नियमित प्रचारात्मक अभियान थालिएको थियो। नगरपालिकालाई मदिरा निषेधित नगर घोषणा कार्यक्रममा नगरपालिकाभित्रका 5000 बढी सर्वसाधारणको सहभागिता थियो। नगरलाई मदिरा निषेधित घोषणा गर्दा प्रदेश मुख्यमन्त्री शाहीले प्रतिबद्धता पत्र वाचन गर्दा उपस्थित सबैले उठेर वाचन गरेर मदिरा निषेधितमा प्रतिबद्धता जाहेर गरेका थिए। कार्यक्रममा नगरका वडा नम्बर 5 का वडाध्यक्ष डम्बरबहादुर रावलले मदिराकै कारण समाज उधोगतितिर गएको र समाजमा महिला हिंसा, बालविवाह, विकास दुरुपयोग, अनियमितता बढ्दै गएको निष्कर्षसहित गत असोज 1 गते बसेको नगरसभाको निर्णय गरे अनुसार निषेधित क्षेत्र घोषणा गरेको जानकारी दिनुभयो। विगतका चाडबाडभन्दा यो वर्षका चाडबाड नगरवासीले खुशी र उल्लासमा मनाएको स्मरण गर्दै यो अभियानमा सबै लाग्न प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले आग्रह गर्नुभयो। नगर क्षेत्रलाई बिक्री क्षेत्र बनाएका नेपाल सरकारबाट मदिरा बिक्रीका लागि इजाजत प्राप्त 26 जना व्यवसायीले आफ्ना इजाजत पत्र नगरपालिकालाई बुझाएका उद्योग वाणिज्य संघका उपाध्यक्ष रत्नसिंह मल्लले जानकारी दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै बैठकले लामो समयदेखि नेविसंघमा देखिएको विवाद टुङ्गो लगाउने। जति सक्दो चाँडो संविधान संशोधन गर्न सरकारसँग राजपाको माग, माग सम्बोधन नभई सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी। पत्रकार खसोगीको हत्या साउदी युवराजको निर्देशनमा भएको सीआईएको दावी, हत्याको जिम्मेवार सबैलाई जवाफदेही बनाउने अमेरिकी चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै पहिलो खेलमा पुलिस र मच्छेन्द्र क्लब तथा दोस्रो खेलमा थ्री स्टार र ब्रिगेड बोयज भिड्दै। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रलाई हरन निषेधित क्षेत्र घोषणा गरिएको छ। ध्वनि प्रदूषण नियन्त्रण गर्न प्रहरीले नेपालगञ्ज उपमहानगरभित्र हर्न बजाउन निषेध गरेको हो। नो हर्न अभियान अन्तर्गत शनिबारदेखि हर्न बजाउन नपाइने भएको छ। नेपालगञ्जलाई ध्वनि प्रदूषण मुक्त नगर बनाउने लक्ष्य अनुसार सवारी साधनमा जडान भएको हर्न उपमहानगर क्षेत्रमा बजाउन प्रतिबन्ध लगाइएको जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक हिरेन्द्र रोकायाले जानकारी दिनुभयो। उहाँका अनुसार मंसिर महिनाभर अभियान सफल पार्न प्रचार प्रसार गरिनेछ। नेपालगञ्ज प्रवेश गर्ने नाकामा होल्डिङ बोर्ड राखिने, यातायात समिति, व्यवसायी लगायत सरकारी निकायसँग छलफल गरिएको र नगरलाई हर्न निषेधित क्षेत्र बनाउन अन्य कार्यक्रम सञ्चालन गरिने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अभियान सुरु भएसँगै अब सवारी साधनले हर्न बजाएर 1500 जरिवाना गरिनेछ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 गोठाटारमा निर्माण गर्न लागि स्वास्थ्य चौकीको भवन शिलान्यास गरिएको छ। शनिबार एक समारोहका बीच नगरपालिकाका प्रमुख कृष्णहरि थापाले स्वास्थ्य चौकी भवनको शिलान्यास गर्नुभएको हो। ब्रिटिस रेड क्रसको 1 करोड 65 लाख 13,000 रुपैयाँको लागतमा नेपाल रेड क्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाको समन्वयमा उक्त स्वास्थ्य चौकी भवन बनाउन लागि हो। भवन बनाउनका लागि कागेश्वरी मनोहरा नगरपालिकाले सो वडामा 3 रोपनी 10 आना जग्गा निशुल्क जग्गा उपलब्ध गराएको छ। 2076 असार महिनाभित्र सो भवन बनाइसकिने शिलान्यास समारोहमा जानकारी गराइएको छ। अब पालो आर्थिक खबरको। सरकारले भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएको विरोधमा मुलुकभरका कपडा उद्योगी आन्दोलनमा उत्रिएका छन्। पटक पटकको ध्यानाकर्षणपछि पनि सरकारले माग पूरा नगरेको भन्दै उद्योगीले आफ्नो उद्योग बन्द गरी आन्दोलनमा उत्रिएका हुन्। मूल्य अभिवृद्धि करका सम्बन्धमा पुरानै व्यवस्था कायम हुनुपर्ने माग गर्दै आएका नेपाल कपडा उद्योग संघले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी मंसिर 7 गतेसम्म मुलुकभरका सबै कपडा उद्योग बन्द गरिने जानकारी दिएको हो। सरकारले विकल्प बिना भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएको उद्योगीहरूको आरोप छ। संघका अध्यक्ष शैलेन्द्र लाल प्रधानले आफूहरूको माग सम्बोधन नभए एक हप्ताका लागि बन्द भएका कपडा उद्योगहरू सधैँका लागि बन्द हुने चेतावनी दिनुभयो।
सरकारले भ्याट फिर्ता तथा समायोजनको प्रावधानको सुविधा हटाउँदा यसको विकल्पमा के गर्ने भन्ने समयमै निर्णय गरिदिएको भए आज यो अवस्था आउने थिएन। हामी आज मंसिर 1 गतेदेखि रुग्ण स्थितिमा रहेका स्वदेशी कपडा उद्योग बचाउँ भन्ने नारासहित बाध्यात्मक परिस्थितिमा मुलुकभरका सम्पूर्ण कपडा उद्योगहरू बन्द गर्न बाध्य भएका छौँ। मुलुकभर रहेका करिब 250 कपडा उद्योगहरूमा दशौं अर्ब लगानी भइसकेको छ भने यसबाट 50,000 भन्दा बढी कार्यरत मजदुर र उनीहरूसँग आश्रित 2.5 लाख नेपालीको भविष्य सरकारको अदूरदर्शी निर्णयले अन्धकारतर्फ गइरहेको छ।
यसअघि संघले कार्तिक 15 गतेदेखि मुलुकभरका कपडा उद्योग बन्द गर्ने चेतावनी दिएको थियो। यसबीचमा सरकारले समस्या समाधानका लागि वार्तामा बोलाएपछि संघले तत्कालका लागि उद्योग बन्द गर्ने पूर्वघोषित कार्यक्रम स्थगित गरेको थियो। तर वार्ता सकारात्मक नभएपछि संघ उद्योग बन्द गरी आन्दोलनमा उत्रिएको हो। चालु आर्थिक वर्षको बजेट घोषणामा सरकारले करको सिद्धान्त विपरीत रहेको भन्दै कपडा उद्योगीलाई दिँदै आएको कर छुटको व्यवस्था खारेज गरेको थियो। लगत्तै व्यवसायीले कर निर्धारण सम्बन्धी निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्दै प्रतिवेदन बुझाएका थिए। कुल औद्योगिक उत्पादनको 7% हिस्सा नेपालको कपडा उद्योगले लिएको छ। कुल निर्यात आयमा 15% योगदान पुर्याएको कपडा उद्योगमा 60,000 बढीले रोजगारी पाइरहेका छन्। मुलुकभर 250 बढी कपडा उद्योग छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाको केन्द्रीय गुप्तचर निकाय सीआईएले साउदी युवराज मोहम्मद बिन सलमानले नै साउदी पत्रकार जमाल खशोगीको हत्या गर्न निर्देशन दिएको दावी गरेको छ। अमेरिकी संचार माध्यमहरूका अनुसार उक्त निकायका निकट स्रोतहरूका अनुसार उसले विस्तृत प्रमाणहरूमा आफ्नो पहुँच पुर्याएको थियो। ठोस प्रमाण नभएको बुझिए पनि अमेरिकी अधिकारीहरूले त्यस्तो कदमका लागि युवराजको स्वीकृति चाहिने ठान्छन्। साउदी अरेबियाले भने त्यस्तो दावीलाई गलत भनेको छ र युवराजलाई उक्त हत्याको योजनाबारे केही थाहा नभएको दोहोर्याउँदै आएको छ। यसैबीच अमेरिकी उपराष्ट्रपति माइक पेन्सले शनिबार खशोगीका हत्यारालाई उम्कन नदिने बाचा गरेका थिए। पपुवा न्युगिनीमा भएको एउटा सम्मेलनपछि बोल्दै उनले खशोगीको हत्याका जिम्मेवार सबैलाई जवाफदेही बनाउन अमेरिका प्रतिबद्ध रहेको बताए। साउदी पत्रकार खशोगीको अक्टोबर 2 तारिकका दिन इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा हत्या गरिएको थियो। उनको शव अझै फेला परेको छैन। अमेरिकी नेतृत्वको गठबन्धनले पूर्वी सिरियामा चलाएको हवाई आक्रमणमा 40 सिरियालीको मृत्यु भएको बेलायत स्थित सिरियाली मानव अधिकारवादी संगठनले जनाएको छ।
मारिनेमा अधिकांश सर्वसाधारण रहेको उक्त समूहले जनाएको छ। इस्लामिक स्टेटको प्रभाव क्षेत्र मानिने देइर ओजरको अबु हुसन ग्रामीण इलाकामा भएको कारवाहीमा परेका 36 परिवारमा सदस्य रहेका छन् भने मारिने मध्ये 17 जना बालबालिका रहेका छन्। हवाई कारवाही इराकी सीमा नजिकको सिरियाली भूमिमा भएको थियो। अमेरिकी नेतृत्वको सिरियाली कुर्दिश अरब गठबन्धन सेनाले जिहादी समूहसँग उक्त क्षेत्रमा लड्दै आएको सिरियाली डेमोक्रेटिक फोर्सलाई सघाउँदै आएको छ। सेप्टेम्बरमा अबु हुसनमा भएको कारवाहीमा भएको यो सबैभन्दा ठूलो हाताहतीको घटना हो। सिरियामा सन् 2011मा सुरु भएको द्वन्द्वका कारण 3,60,000 सिरियालीको मृत्यु भएको संयुक्त राष्ट्रसंघको तथ्याङ्क छ। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लीगमा आज दुई खेल हुँदैछन्। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज हुने पहिलो खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले मच्छेन्द्र क्लबसँग प्रतिस्पर्धा गर्दैछ। 11 बजेदेखि सुरु हुने खेलमा दुई टिम जितको खोजीमा हुनेछ। आफ्नो पहिलो खेलमा पुलिसले जावला खेल युथ क्लबलाई पराजित गरेको थियो। मच्छेन्द्र क्लबले भने च्यासल युथ क्लबसँग बराबरी खेलेको थियो। त्यस्तै एन्फा कम्प्लेक्समा आजै हुने दोस्रो खेलमा थ्री स्टार क्लबले ब्रिगेड बोयजसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो पहिलो खेलमा नै फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको थ्री स्टार आजको खेलमा पनि स्पष्ट जितको खोजीमा हुनेछ। यता ब्रिगेड बोयज पनि थ्री स्टारसँग अङ्क खोज्ने लक्ष्यमा रहेको छ। खेल दिउँसो 2:30 सुरु हुनेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै बैठकले लामो समयदेखि नेविसंघमा देखिएको विवाद टुङ्गो लगाउने। जति सक्दो चाँडो संविधान संशोधन गर्न सरकारसँग राजपाको माग, माग सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी। पत्रकार खसोगीको हत्या साउदी युवराजको निर्देशनमा भएको सीआईएको दावी, हत्याका जिम्मेवार सबैलाई जवाफदेही बनाउने अमेरिकी चेतावनी। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज दुई खेल हुँदै पहिलो खेलमा पुलिस र मच्छिन्द्र क्लब तथा दोस्रो खेलमा थ्री स्टार र ब्रिगेड बोयज भिड्दै। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी हेर्न सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।